Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
डिजिटल वालेटको सबैभन्दा ठूलो फाइदा समय र लागतको बचत हो। प्रयोगकर्ताले घरमै बसेर बिजुली, पानी, टेलिफोनको बिल तिर्नेदेखि हवाई टिकट र सामान खरिद गर्नेसम्मका काम सहजै गर्न सक्छन्। डिजिटल वालेटको कारणले बैंकमा लामो लाइन बस्नुपर्ने झन्झट हटेको छ। कोभिड-19 महामारीपछि नगदको प्रयोग घटाउन डिजिटल भुक्तानीको लोकप्रियता झनै बढ्यो। ग्रामीण क्षेत्रमा बैंकको पहुँच कम भए पनि मोबाइल वालेटको वित्तीय समावेशिता बढाएको छ। यद्यपि डिजिटल वालेटका चुनौती र जोखिम पनि उत्तिकै छन्। साइबर सुरक्षाको खतरा प्रमुख चुनौती हो। प्रयोगकर्ताको गोपनीयता भङ्ग हुने, डेटा चोरी हुने र ठगीका घटनाहरू डिजिटल वालेटमा बढ्दै गएका छन्। डिजिटल ठगीकै विषयमा प्रहरीको साइबर ब्युरोमा दैनिक कम्तीमा 10 वटा जति उजुरी दर्ता हुने गरेको तथ्याङ्क छ। इन्टरनेटको कमजोर पूर्वाधार र कम डिजिटल साक्षरताले पनि समस्या निम्त्याएको छ। नियामक निकायले कडा नीति बनाउन ढिलाइ गर्दा जोखिम झनै बढेको विज्ञहरू बताउँछन्। यी र यस्ता जोखिम न्यूनीकरणका लागि बलियो साइबर सुरक्षा, प्रयोगकर्तामा शिक्षाको विस्तार र प्रभावकारी नियमन आवश्यक छ। डिजिटल वालेटले सुविधा र आर्थिक समावेशिता बढाए पनि यसको दुरुपयोग रोक्न सबै पक्ष सचेत हुनुपर्छ, नत्र यो प्रविधिबाट फाइदाभन्दा हानि बढी हुन सक्छ। यद्यपि नेपालमा डिजिटल अर्थतन्त्र आवश्यकता बनिसकेको हुँदा यसलाई सुरक्षित र भरपर्दो बनाउन थप प्रयास जरुरी छ।